आइज बुढी, किस डे पो त आज।
मेरो घरमा 101 blogger.
Happy Kiss day.
Kiss day, kiss day, kiss day, kiss day.
कत्रो खुसी। बुहारीको लिपस्टिक।
किस डेमा यो के भयो?
ला, खुकुरी आमालाई यो के भयो?
है, ल लिनु, भ्लग गर्नु।
भ्लग चाहिँ के गर्नु अब, यी यस्तै हो। मैले अघि बिहानै गरिसकेँ भ्लग।
ए, सुरु गरिसक्नु भयो?
अँ।
वाह, ठिक छ है त।
आमा, यहाँ के पाक्यो आज?
ओहो, यो आएको फेरि किचनमा, यो।
यो आएको?
ओ my God, यहाँनिर अब तिमीहरू सबैजना हामी सँगै खाउँ, कहिले सँगै खानु पाइँदैन हामी अफिसियली मान्छे भएर।
खैरे खैरे लाइफ भयो।
खैरो लाइफ भयो साँच्चै नै। को के को कता के, साँच्चै नै खैरो लाइफै भयो। अनि सबै पाकिरहेको छ हेर, काचा कुचुक छ हौ यस्तै।
वा, यो थम्बनेलमा जान्छ।
This one also, Naima.
This one also.
हो, अब आइहाल्यो है।
हुन्छ आमा।
के बोन्टीमा रेडी हो।
दाल झार्नु आँट्नु भएको?
या। वाह, दाल चाहिँ घिउमा जानु कि फेरि सुँगुरको मासुमा घिउ के हाल्नु? कोसेली, प्रतिभाबाट कोसेली।
यस्तो यस्तो पनि गर्दैछु गाइस।
आज किन सबैलाई बोलाउनु भयो भ्यालेन्टाइन डे भन्दा एक दिन अगाडि?
होइन, माया बाँडौँ भनेर।
माया बाँड्ने?
माया बाँडो भने त पाइन्छ।
यो सबै तामझाम भ्यालेन्टाइन्सको लागि हो?
अँ, अनि के अरे, त्यही त, तिमीहरू दुईजना मुस्कान र तिमीलाई मैले चाहिँ स्पेसल्ली आज बोलाउनु चाहेको, तर बिचरा त्यसलाई खालि जुर्दैन है।
मैले त्यही भनेको, के भएको है बिचरा माया।
जहिले जुर्दैन त्यसलाई।
कस्तो आफूलाई फेरि मलाई मनदेखि नराम्रो लागिरहेको छ।
अस्ति पनि अब मान्छेले त्यो गरेको जस्तो हुन्छ होइन, अस्ति पनि छुटो उसले बिचरा प्रतिभाले फ्राई थेन्दो खानै सक्दै थिएन बिचरा सम्झेर।
तपाईँलाई चाहिँ एउटा क्वेसन सोध्छु ल, प्रतिभाले मुस्कानलाई बेसी माया गर्छ कि मुस्कानले प्रतिभालाई बेसी माया गर्छ जस्तो लाग्छ?
मलाई त प्रतिभाले गर्छ जस्तो लाग्छ।
के यो सत्य हो?
होइन, एकदमै।
के यो सत्य हो?
एकदमै। कस्तो छ भने प्रतिभा चाहिँ अलिकति होइन, बिचरा मुस्कानलाई नराम्रो भनेको होइन, तर उसले नै धेरै माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मुस्कान अलिकति सानै पनि लाग्छ मलाई, अलिकति बच्चा जस्तो छ, अनि मैले
अलिकति हो, टेक केयर गर्छ प्रतिभाले।
अहिले त कति गिल्ट भइरहेछ यो उसको त्यो उयो बिरामी अलिक छिटो मैले हस्पिटल लग्नु पर्ने रहेछ भएर।
ठिकै छ, केही हुँदैन।
भइरहेछ क्या मलाई।
केही हुँदैन त्यस्तो।
यति गाह्रो हुँदैन थियो होला।
हुन्छ। हुन्छ, अब भोलि जाइहाल।
यो त ओभर भिआइपी भयो त। आमा, दुःख भयो तपाईँलाई?
फेरि तिमीहरूले त्यसो भन्यो भने म कहाँ जाने यार? म यही व्यवसाय गरेर खाउँ भनिरहेको छु, तिमीहरू के भन्छ हो मलाई?
ज्याकेट खोलेको घामै गयो त।
नाइमा, अलिक तिमीलाई मैले
हुन्छ, म हेर्छु नि आमा। लु आमा, के के छ भनिदिनुहोस् आज।
ए आज
पानी यो यता ल्याउँ त।
यी सिलौटोमा पिसेको अचार।
के छ विचार?
अनि यो ससे मेरो बुवाहरूले बनाएको है यो चाहिँ। अनि यो घोरे दाल।
घोरे दाल।
अनि अगबरे खोर्सानी फ्रम भोजपुर। अनि त्यहाँदेखि चुवाच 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 चुवाच, अनि आफ्नै कलिलो हातले बनाएको अचार होइन। अनि फेरि प्रतिभाले लिएको कोसेली पनि कटिङ भएको छ।
पानी सेन्टरमा छ है गाइजहरू।
लु, यो चाहिँ लाउँदै खाऊ त।
धेरै धेरै धन्यवाद लिएँ है।
लु, ल्याउ ल्याउ ल्याउ।
माया दिए माया पाइन्छ कि।
ल सबैजना यता हेर्नुहोस् एकचोटि, कति मिठो।
पढ्यौ?
यो अचार चाहिँ कसरी लगाइदिनु आमा? खान्छु नि।
म
हाम्रो मोहब्बते।
मोहब्बते।
आदर्श।
लु है, लु, आज त के हो? हाम्रो त आज दसैँ भयो त नि।
दसैँ नै।
हाम्रो पनि आजै हो दसैँ।
हो, बोका बोका जस्तो अनि अलिकति नुन
फेरि म नुन धेर लाउँदिनँ नि त।
हजुर, मन पहिला अलिक
अजयले माग्नु नसकेको होला।
ल गाइस, लिउँ है।
ल, खाउँ ल।
पर्दैन थियो, के गर्नु, ल्याउन त है।
ल भाइ बहिनी, लिउँ है। आमा बाबा।
भन्दैछु म पनि खानुको हतारले खाएँ ल।
बाउ बोसो कसरी पो खान्छ अरे यसरी होइन, हेर्नु त।
अनि एक लात हानेर घुरेनतिर पुगिरहेको हो पाहुनाको छेउमा। अङ्कलले चाहिँ त्यसरी के गाउँमा बोसो चाहिँ यसरी खानुपर्छ भन्दै खाएको अरे पाहुनाको छेउमा खाएको खाएको अरे, बाउले बाहिर निकालेर एक लात दिएर सिस्नो गाडीमा
गफ चाहिँ बन्द भयो है हाम्रो अब एकछिन।
मिठो है।
ओखलढुङ्गा सोधिदिएको रहेछ हौ आज।
गाउँले परेछ। बुढी आमाको कलिलो हातले बनाएको चारपाटे।
कसरी भयो?
तिनीहरूलाई अराउ।
आमाको कलिलो हातले बनाएको चचेको चारपाटे।
नेपालको नम्बर 1 भ्लगरले बनाउनु भएको अचार पनि।
के बारो होला?
कस्तो खुसी लागेको आज तिमीहरूसँग यसरी खानु पाउँदा है। हामी त साँच्चै
धेरै पछि हो नि।
हामी सँगै भात खाँदैनौँ। एउटाले पसल हेर, एउटाले खा के।
हामी नि हिजो 3-4 दिनपछि हिजो बेलुका चाहिँ भात खाएको, उयो चिनो बोकिहाल्यो नि।
मैले तिम्रो सोध्नु भन्दै थिएँ, बिचरा ऊ उठिरहेछ ऊ बुटोल।
बुढो मुखमा उछिट्या त यता चाहिँ धेरै पोलेर गोल भेडा यता मात्रै दलेको, यता चाहिँ केही भएन। यता चाहिँ अलिकति।
अझै र म पनि भात दिउँसो त त्यस्तै हो, सँगै खानु, बेलुका चाहिँ आऊ है टाइममा खानुपर्छ भनेर पर्खेर खान्छौँ।
मलाई त भात कस्तो मनपर्छ, खान्छु ल।
हेरेको यो टिकटक तिमीले? क्या मजाको स्विट लाग्छ हौ मलाई त यो। म त खानु त कस्तो मन पर्छ, खाए है खाए ल भन्नुहुन्छ नि।
तिमीहरूमा किन डर लागेको? हालेछ होइन, मान्छेलाई साँच्चै यतिको पनि हुनैपर्छ कि मान्छे होइन? हामीलाई त दिमागमै आउँदैन नि त्यस्तो कुराहरू।
यो त छैन त प्रतिभा मेथे भाउजूको कला छ यसमा पनि खाऊ।
है भाउजू, तपाईँको कला मिठो रहेछ।
हामी मसलादार खाँदाखेरि नाइमालाई पकाउन आउँछु म, अनि म चाहिँ फेरि सादा हो फेरि।
प्रतिभालाई गिफ्ट आएको छ होइन त आमा?
अँ आएको छ,
गिफ्ट
नाइमाले मेखे एकपल्ट
गिफ्ट आएको छ जुठो मुखमा।
ल एकछिनमा भनौँ न।
बनाएर कस्तो मजाले बनाएर पठाइदिएको थियो।
के उता बाबा?
अँ, साँचेर खान्छु साँचेर खान्छु भनेर राखेको पुरा फुई परेर अलिक दिन पछाडि हेरेको त एसी चलेको चलेको थियो, ठिकै होला भने खाटमुनि राखेको थिएँ।
बहुत रिस उठ्यो होला है।
कहाँ यो पुरै टम्मै झ्याउले पो भरिराखेको।
ओहो,
तपाईँ अघाएको?
अघाएँ त।
तिमीहरू मासु खाऊ न नाइमा।
खानु है, लगाएर खानु त यहाँ।
पुग्छ आमा।
होइन, यहाँ खानु खानु।
खोइ त्यो फ्रुट त देखाउनु राखेको जस्तो भयो त।
अहिले लास्टमा खाने हो नि फ्रुट।
धन्यवाद।
यो साग खाऊ।
साग मात्र।
त्यसलाई चौँचेलाई पनि पड्काउनु पर्छ है केटा हो।
मलाई चाहिँ भयो है आमा, ठ्याक्कै।
नाइमा अजय बोसो खान्छस्?
पुग्छ आमा।
बोसो त खान्न आमा, बोसो 3-4वटा रन खाइसक्यो।
अँ आज मजाले खाइस् अन्त। बोसोमै रहेछ यसको फेरि यस्तो।
अब त यो
ल अब बुढी तेरो पालो एकछिन।
खानु त खानु खानु नायो तिमी।
पुग्छ आमा, प्लिज।
हो ल ल, तिमीहरू साग लाएर खाऊ त। तिमीहरू खाना खान्छौ? खाना खाने खान्छौ?
हामी
खाना खाने कान्छालाई चाहिँ ल्याइदिनु।
होइन होइन,
होइन तिमी आफ्नो खाऊ आफै।
म ल्याउँछु, खाउ न खाउ,
होइन
दिदीले ल भन्छ, ऊ पनि ल भन्छ, दिदीले नाइ भन्छ, ऊ पनि नाइ भन्छ।
होइन, बढी भयो।
त्यो बनाएर खाउ न आफ्नो खाना।
हुन्छ।
के छ त केटाकेटी हो भ्यालेन्टाइन डे प्लान?
हजुर,
भ्यालेन्टाइन्स डेको के छ प्लान?
प्रतिभाले साह्रै गाह्रो पार्छ मलाई चाहिँ, हुन्छ नि। एप्रिसिएसन पोस्ट मुस्कानमा हालिरहेको हुन्छ है, अनि बिन्दुले केही सिक केही सिक भनेर कम्ता गाह्रो पार्छ मलाई। अब प्रतिभाले चाहिँ टाइम टाइम अपन टाइम तिमीले मुस्कानको एप्रिसिएसन पोस्टहरू हुन्छ नि, मजाले फोटो खिचेर टेक्स्ट लेखेर हाल्छौ नि त।
रियल लाइफमा केही दिनु कोही बेला सकेको जस्तो लाग्दैन, यसो एप्रिसिएट त गर्नु पऱ्यो नि भएको मान्छेको।
अनि तिम्रो भाउजूले चाहिँ मलाई होइन केही सिक केही सिक भनेर दिमाग खराब गर्छ।
हामीले पकाएको सुँगुरको मासु त्यस्तो हुँदैन त आमा।
हो
कस्तो मिठो क्या त।
म चाहिँ गाउँघर टाइपको बनाउँछु हौ।
प्रतिभाले मैले पकाएको खाएको छैन है,
त्यो त हामीले पनि खाएको छैनौँ हौ।
मैले पकाएको बफ खायो भन्दा अरूले पकाएको त त्यति मिठो लाग्दैन हौ।
है।
हामीलाई पनि देऊ न त्यसो सौभाग्य।
छोरी सौभाग्य मात्र दिनु भएर भएन है, या पोहोर खाने सौभाग्य पनि दिनु पर्यो।
होइन बफ हो मेरो त, सिटी हालेर हो क्या मेरो चाहिँ, सिक्रेट रेसिपी छ।
ए
100मा 100 हस्बेन्ड मेटेरियल हो नि म त।
टिकटकमा देखियो
के टिकटकमा देखियो आमा?
नाइमाले तेरो वर्णन गरेको, अर्कोले फेरि टिकटकमा हालेछ, मैले पनि लाइक हानिदिएको क्या।
आहा हा हा हा, मैले पोस्ट हान्नु आँटेको छु डाउनलोड गरेर त।
हो साह्रै राम्रो।
म चाहिँ यहाँ गर्दै गरेको क्या।
ए साह्रै घरको याद आयो।
बल गर, बल गर।
हजुर।
यो पनि घरै हो त।
उसले सोलुखुम्बु सम्झ्यो होला।
स्टुडियो जाउँ होइन प्रतिभा, 20-20 मिनट सुतेर च्यात्यो भने तिमी पनि बुढी
जानु पर्नेछ।
प्रतिभालाई निन्द्रै पुगेको छैन जस्तो छ।
है।
मुस्कानलाई हस्पिटल लग्नु पर्यो भनेको।
आयो
कस्तो गिल्ट फिल हुन्छ फेरि, त्यो कहिले बिरामी नहुने बिरामी भयो भने टेन्सन लागेर आफूलाई पो।
भयो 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 भयो।
फोल्डिङ हानेर, फोल्डिङ हानेर, फोल्डिङ हानेर खिचिदिउँ कि के हो?
धुलो आयो त।
खाऊ खाऊ कान्छा खाऊ, दुध नआए पनि मुत आउँछ अरे।
ए रुने ताकत चाहिन्छ, रुने ताकत चाहिन्छ। खाऊ है खाऊ।
किन सबै अल्मलियो त हौ?
मैले बोसोको छाला पनि खाएछ, भुँडी पनि।
कुन तरिकाले खाएको यार
कस्तो उल्टो पो भएछ त नाइ अनि।
म त जहिले यसरी खान्छु बाबा,
यो, कुन तरिका हो? राम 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 राम।
म जहिले यसरी खान्छु त।
है चाइनिजहरूले पो बोसो पर खाइदिँदो रहेछ त।
हट, तिनीहरूले खाएको देखेर
बोसो बोसो देऊ ल अरे क्या, अस्ति गेस्ट आउनु भएको थियो नि त, बोसो बोसो हालिदेऊ ल अरे, म त छक्क क्या अब।
सेकुवा
मान्छे बोसो होस् भन्छ।
फलमासु फलमासु हालिदेऊ भन्छ नि त नेपालीहरूले त। यहाँ आएपछि थाहा पायो हौ फरेनरहरू अनौठो हुँदो रहेछ भनेर। अब यो खैरेहरू चाहिँ हुन्छ नि वाइट वाइट फरेनरहरू, उनीहरूलाई चाहिँ मसलाको पिरो पनि पिरो क्या। चाउमिनमा केही पिरो हालेको थिएन है, त्यो के पो हालेको थियो, क्याप्सिकम हालेको थियो, त्यहीले झन्डै मऱ्यो हो त्यो त यार।
क्याप्सिकम।
है
अँ चिज ल्याइदिउँ भन्नुपर्ने थियो।
चौरी खड्कामा त्यो पिनटको कस्तो थियो त सस अनि आम्मा, हामीलाई चाहिँ फेरि त्यस्तो मन नपर्ने रहेछ है।
अँ
अचार कस्तो थियो भने फेरि उनीहरूको फेभरेट त्यस्तै।
उहाँले आफ्नो बुढीलाई मात्र फोकस गरिरहनु भएको छ, सब ब्लर आइरहेछ क्या तपाईँहरू चाहिँ।
होइन हौ,
अहिले कुटाइ खानुको लागि नि सेलिब्रेटीतिर यसरी सेलिब्रेटीतिर घुमाउने यसरी सर।
बिन्दुलीजी र रोमाङजीलाई
म त भर्खर सिक्दैछु, धेरै पछाडि भए बामै सर्नु खोज्दैछु।
अनुहार त नो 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 खालको पारेर त।
धन्यवाद, धेरै धेरै यस्तो मिठो खुवाइदिनु भयो। कुन शब्दले आभार व्यक्त गरौँ? भन्न त पनि के हो?
बहुत अच्छा था लेकिन थोड़ा नमक कम अरे।
ल मेरो बुवाहरूले पिस सुनाउँदैछ है।
पिस त होइन हौ। एउटा मान्छे के बाबा शिकार खेल्नु गयो अरे होइन, अनि त्यसले चाहिँ एउटा बन्दुक बोकेर गयो अरे। अनि त्यसको बन्दुक चाहिँ कस्तो खालको थियो अरे भन्दाखेरि ठ्याक्क ताकेकोमा चाहिँ झिउ गरेर गोली हान्दाखेरि 1 मिटर चाहिँ ताकेकोमा जान्थ्यो अरे। अनि त्यसपछि त गोली नै बाङ्गो टिङ्गो जान्थ्यो अरे के। अनि त्यस्तो बन्दुक लिएर गयो अरे जङ्गलमा, हिँड्दै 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 गर्दा त झ्याप्प बाघ सुतिरहेको देख्यो अरे। अनि त्यसलाई देखेपछि बाघ पनि यसो उठेर हेऱ्यो अरे। अब त्यसलाई डर लाग्यो, 10 मिटर पर छ अरे क्या ऊ चाहिँ होइन
बाङ्गो हुँदा त बाघ छलिने हो कि।
बाघ।
नकराउनु
अन्त अब 10 मिटर पर छ, त्योभन्दा अगाडि जाने आँट पनि आएन। ए पला पला श्री राम भनेर यस्तो गरेर ढिस्याउ गोली हाने रे, बाघ त ठाउँको ठाउँ मऱ्यो अरे। कसरी?
पड्केकै आवाजले आत्तिएर मऱ्यो।
होइन होइन मिलेन, कसरी?
जिग्जाग आयो होला नि यसरी,
होइन
लाग्यो होला नि।
लागेर त मऱ्यो नि, तर कसरी लाग्यो?
होइन, बाघ उफ्रेर आयो होला नि, झ्याम्मै 1 मिटर अगाडि आइपुग्यो।
होइन ठाउँको ठाउँ मऱ्यो कि बाघ।
आफै मर होला आत्तिएर।
10 मिटर पर छ होइन, 1 मिटर मात्र गोली सिधा जान्छ, टुई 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 गोली त जान्छ होइन। त्यसो नि श्री राम ढिस्क्याउ गर्दा मऱ्यो बाघ, कसरी?
खोइ
10 मिटर त उफ्रेर पनि पुगेन मान्छे।
हार्ट एट्याकले
होइन, बन्दुकको नाल चाहिँ 9 मिटर लामो थियो।
अनेक आइडिया लाउँदा लाउँदा है।
बाउको पनि केही छ कि पिस?
छैन मेरो त।
अनि बाघले जे गर्छ उसैले गर्छ होइन त।
त्यो बाउको पिस त युट्युबमा हाल्नु मिल्दैन त्यो वाला त।
त्यो त खतरा हुन्छ, हाल्नु मिल्दैन।
एउटा चरा होइन उड्दै थियो अरे कि, उड्दा उड्दै अन्डा पाऱ्यो अरे।
अब फेरि आयो बुहारी घरको पिस।
अब त्यो अन्डा चाहिँ भुइँमा खसेन अरे, किन?
गुडमा पारेर
गुँडमा पार्यो, उड्दा उड्दै पार्यो।
होइन, उड्दा उड्दै पार्यो।
किन खसेन?
होइन यस्तो त यो त
ए
अन्डा जन्मिने बेलामा गुँडमै आइपुग्यो।
होइन होइन, चराले कटुला थियो नि त।
भनिदेऊ। फेरि त्यही चरा भोलिपल्ट पनि उड्दै थियो अरे। उड्यो उड्यो उड्दा उड्दै अन्डा पाऱ्यो अरे। यसपालि चाहिँ लाथेन अरे, भुइँमै खस्यो अरे त्यो अन्डा, तर फुटेन। के भयो?
अचम्म भयो।
कटुसँगै अन्डा झर होला नि।
ए, यस्तो त मलाई पनि आउँछ नि समात त।
पखानु, म एउटा भन्छु अब, म एउटा भन्छु क्या?
आइसक्यो क्या?
आइसक्यो।
आइसक्यो।
हत्तेरिका।
हात्तीलाई फ्रिजमा कसरी हाल्ने बाउ? त्यहाँ देखाउ न बाउलाई, हात्तीलाई फ्रिजमा कसरी हाल्ने?
फ्रिज ठुलो बनाउने।
होइन, फ्रिज खोल्ने, हात्ती बोक्ने, फ्रिजमा हाल्ने, फ्रिज बन्द गर्ने।
हात्तीलाई।
अब बाघलाई फ्रिजमा कसरी हाल्ने? देखाउनु न। अब बाघलाई फ्रिजमा कसरी हाल्ने?
बाघलाई पहिले बकसमा हाल्ने, त्यहाँदेखि फ्रिजभित्र हाल्ने।
होइन होइन, फ्रिज खोल्ने, हात्ती झिक्ने अनि बाघ हाल्ने, बन्द गर्ने।
सक्यो। मलाई पनि आयो, मलाई पनि आयो।
सिरियस भएको रे क्या, सिरियस भएको देख्यौ?
तिमीलाई आदित्यको कति माया लाग्छ? आदित्य होइन, ल मुस्कानै राखिदिउँ ल। मुस्कानको कति माया लाग्छ? तिमी र मुस्कान चाहिँ एउटा प्लेनमा जाँदै थियौ अरे होइन? अनि मुस्कानको वेट कति?
मुस्कानको 55 होला।
ल मानिलिउँ 50 केजीको छ अरे मुस्कान होइन? अनि तिमीहरूसँग चाहिँ 50 केजीको सुन पनि छ अरे क्या होइन? सुन पनि छ अरे। अनि त्यसपछि
रियलमा हुनु नि है।
जाँदा जाँदा त तिमीहरूको प्लेन चाहिँ ओभरवेट भएर इम्ब्यालेन्स भयो अरे क्या। अब तिमीले कि त मुस्कान फाल्नु पऱ्यो कि त सुन फाल्नु पऱ्यो, तिमी के फाल्छौ?
म आफै उठ्छु।
तिमी त 1 केजीको पनि छैनौ, फरकै पर्दैन।
सुन फालिहाल्छु नि।
सुन फाल्छौ। ल यो चाहिँ खासमा यतिकै सोध्नु मात्रै थियो है, उसको माया कति छ मुस्कानलाई भनेर।
साइडको मान्छे।
एरोप्लेनमा एउटा याद आयो मलाई
म त बाउलाई फालिदिन्थेँ। अनि सुन बोकेर बाउ त आर्मी मान्छे उडेर भए पनि आइहाल्छ होइन?
आर्मी मान्छे। सुन्नु ल आमा।
ऊ बाउको पालो रे हो।
हो बाबा।
बाउको पालो रे।
तिनजना मान्छे एरोप्लेनमा उड्दै थियो अरे क्या। एकजना हिन्दू रहेछ होइन,
बाउको चाहिँ जाँदैन।
सुनेको रहेछ एकजना हिन्दू
चाहिन्छ नि।
सुनेको छुइनँ।
एकजना मुस्लिम रहेछ, एकजना चाहिँ क्रिस्चियन रहेछ होइन।
अब त्यो चाहिँ नभन्नु है।
भित्रबाट यस्तो एनाउन्स गर्यो अरे कि पाइलटले, ल अब कुनै पनि उपाय छैन, प्लेन क्र्यास हुनेवाला छ भनेर भन्यो अरे होइन। अब लास्ट हामीले त्यति गर्नु बचाउनुलाई सक्दो कोसिस गर्दाखेरि न अब चाहिँ भएन, अब चाहिँ प्लेन आगो लाग्नेवालै छ, केही समय पछाडि यो प्लेनमा अब आगो लाग्छ भनेर एनाउन्स भयो अरे क्या। अनि त्यहाँदेखि क्रिस्चियनले यस्तो गरेर
क्रिस्चियनले यस्तो गर्दैन बाबा, बुद्धिस्टले।
के अरे?
बुद्धिस्टले।
यस्तो गरेर चाहिँ Jesus Christ please help me भनेछ अरे क्या। सुइँ आएर आएछ अरे हो, चट्ट प्लेनदेखि टिपेर लगेछ अरे क्रिस्चियनलाई।
जिजसले।
अँ जिजसले। अनि त्यहाँदेखि मुसलमानको पालो, म पनि अब अल्लाह बोलाउनु पर्यो भनेर
यस्तो लाग्यो।
त्यही त होइन।
हे अल्लाह भनेर भनेको अरे। अल्लाह पनि आएर टुइँ टिपेर लगेछ अरे कि। ओहो आफ्नो भगवान् बोलाउनु पर्ने रहेछ बल्ल हिन्दूलाई थाहा भएछ अरे क्या। अनि उसको पालो राम भनेछ अरे कि, राम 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 राम, फेरि हनुमान। रामभन्दा शक्तिशाली त बलियो त हनुमान हो नि त। अनि हनुमान, अनि त्यहाँदेखि त उसले त शिवजी पार्वती सब राम आउँदै थियो अरे कि हनुमान बोलाएपछि
फर्केर
हनुमान फेरि आउँदै
फेरि अर्को
अर्कैलाई विष्णु ब्रह्मा सब बोलाएको फर्केर गएछ अरे।
मेरो पालो।
राम
अब क्या आमा, तपाईँ र बाबा चाहिँ यसो घुम्नु निस्किनु भएको थियो अरे होइन? अनि छेउमा चाहिँ ए आइसक्रिम आइसक्रिम, ए आइसक्रिम आइसक्रिम भन्दै आयो अरे। अनि तपाईँले के भन्नुभयो? अत म त मलाई त कस्तो आइसक्रिम खानु मन लाग्यो, जानु त लिएर आउनु भनेर भन्नुभयो अरे। बाबा जानुभयो अरे होइन? तपाईँ पर्खिराख्नु भयो अरे, पर्खिराख्नु भयो अरे होइन? बाबा आमा चाहिँ घुम्नु जानुभएको, आमाले आइसक्रिम खान्छु भन्नुभयो, बाबा चाहिँ आइसक्रिम लिनु जानुभयो। पर्खिनु भयो अरे, पर्खिनु भयो अरे, पर्खिनु भयो अरे होइन? आउँदै आउनुहुन्न अरे बाबा त। अनि त्यसपछि उता जानुभएको त बाबा त पुरा आइसक्रिमको छेउमा फेन्ट भइराख्नु भएको अरे। किन?
चिसोले होला नि।
होइन हौ, आदित्यले फालेको ए उसले फालेको सुनको डल्लाले लाग्यो। जब त्यो सुन फाल्ने त्यसरी।
त्यही त, बिचरा बाउलाई लागेछ नि सुनले।
प्लेनबाट फालेको, अब उसलाई थाहा नै भएन होला त।
होइन, अनि आमा र बाबा दुईजना प्लेनमा जानुभयो भने त बाउलाई फालिदिइहाल्नुहुन्छ, त्यही भएर मैले अगाडि नै सुन फालिदिएको क्या, तपाईँहरूलाई प्लेनमा पनि चढ्नु पर्दैन।
ओ ठिकै हो।
ल त्यही हो, चुट्किला साँझ रमाइलो भयो। हजुर।
अनि म भ्लगर भएर तिमीलाई राम्रो लागेछ?
राम्रो लागिरहेछ।
मेरो 5000 चाहिँ कहिले बढ्छ हौ राम्रो त?
कहिले बढ्छ?
बढिहाल्छ अब त।
कहिले बढ्छ होला? भिडियोलाई सिडियो आउनु छैन, आशा धेरै के मेरो चाहिँ।
मान्छेहरूले चाल मात्रै पाउनुपर्छ, भोलि त यहाँ भरि फेरि।
सो भ्यालेन्टाइनमा आउनु नबिर्सिनु होला रुङमाङ किचन है।
सबैजना आउनु होला।
यहाँ तल कन्सर्ट पनि छ नि भ्यालेन्टाइनमा त, पूर्ण राई एलिमेन्ट्सहरू।
आउँदैन तिमीहरू?
होइन हौ।
ए।
लु भयो, छोडिदिनु।
हजुर, खुसी लागेको छ।
मलाई पनि।
है।